सधैँ हेपाई खाइरहने भुन्टीलाई श्रीयाका बाले दिए यसरी न्याय। आफ्नै छोरीबाट सदाबहार अपहेलित भइरहेकी र सधैँ भुन्टीलाई पेलिरहेको र हेपिरहेको र देखि नसकेको कारण आज श्रीयाका बाले श्रीयालाई गालामा झापड हानेपछि आफूमा भएको सबै घमण्ड उडेको छ। आफ्नै बहिनी जस्तै भुन्टीमाथि उसले गरेको अत्याचारले आज सीमा नागिसकेको थियो। जब सीमा नागिसकेपछि अतिबाट अत्याचार हुन थाल्छ तब त आफ्नै मान्छेबाट धोका हुन सुरु हुन्छ भने जस्तै उसलाई पनि आफ्नै जन्म दिने बाको हातबाट कुट्टाइ खान लेखेको रहेछ। आफ्नै बाले हानेको झापटले अहिलेसम्म तोरीको फुल देख्ने गरी गाला रन्किरहेको छ होला सायद। त्यतिसम्म भेट्दा पनि आफू गल्ती गरेको महसुस गर्न नचाहने श्रीया भने अहिले आफ्नो बाले अबदेखि तैँले हामीलाई आमा बा भन्नु पर्दैन र तँ हाम्रा लागि मरिसकिस् भन्ने कुरा गरिसकेपछि श्रीयाको होस भने खुलेको हो। अहिले आएर आफ्नी बहिनी अर्थात् देउरानी भुन्टीसँग माफी माग्दै आँखाभरि आँसु बनाउँदै मैले मान्छे मान्छे बीचको भिन्नता गरे, तिमीले कति पढ्यौ, कति के गर्यौ र तिमीसँग कति धन सम्पत्ति छ जस्ता तिम्रो औकातका कुराहरू गरे, तर तिमी मभन्दा महान छौ भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ। तर तिमी यति महान कसरी भयौ र तिमी जस्तो मान्छेले यति आदर्शका कुरा कसरी गर्न सक्छौ भनेर मलाई परिवारबाट निकै नै घृणा हुन थालेको जस्तो महसुस भयो र मभन्दा यति धेरै कुरा बुझ्ने तिमीलाई सबै परिवारले माया गर्छन् कि भन्ने डरले मैले तिमीलाई यस्तो व्यवहार भने गरेकी हुँ र अबदेखि तिमीसँग यस्ता नराम्रा व्यवहारहरू कहिले गर्ने छैन र गर्नु पनि नपरोस्। तिमी भनेको मेरो बहिनी जस्तै हौ र मैले तिम्रो श्रीमान अर्थात् मेरो देवर भूपेन्द्रलाई ख्याल गर्नुको सट्टा उल्टै तिमीलाई भड्काउने र तिमीलाई यो घरबाट निकाल्ने षड्यन्त्र रचे, तर अबदेखि यो काम कहिले गर्दिन र भूपेन्द्र बाबुको पनि राम्रो ख्याल गर्नेछु र उसलाई चाँडो निको हुने गरी राम्रो हस्पिटल लगेर उपचार गरेर फर्काउँछु भनेपछि भुन्टी आफ्नो श्रीमान भूपेन्द्रको अङ्गालोमा गएर बाँधिएर बल्ल अब मेरा पनि दिन फर्किएछन्, तपाईँ चाँडै ठिक हुनुहुनेछ। दिदीले पनि यस्तो भन्नुभयो, अब त कमसेकम हाम्रो पनि सुखका दिनहरू आउनेछन् भन्दै भुन्टी आफ्नो श्रीमानको अङ्गालोमा रोएकी हुन्। तर आफ्नो श्रीमानकै अङ्गालोमा रोए पनि भुन्टी केही समय मात्र त्यहाँ बस्नका लागि भनेर आएकी हुन्। आफ्नो श्रीमान ठिक हुन साथ भुन्टी त्यो घर छोडेर जाने पक्का छ। त्यसपछि भूपेन्द्रको हालत के हुन्छ र भूपेन्द्रका परिवारले कस्तो तरिकाले भुन्टीलाई हेर्छन् होला त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्नेछ। र यता भूमिकाको बिहे भने रोकिन्छ या हुन्छ भन्ने कुराको टुङ्गो पत्तो छैन। भूपेन्द्रका बा भने आफ्नी छोरीको बिहे गर्न सहकारीबाट पैसा लिन भन्दै आफ्नो छोरो भीमलाई लिएर सहकारीतिर लागेका छन्।